सरकारले आमा सुरक्षा र पोषणका लागि उपलब्ध गराउँदै आएको रकम लक्षित वर्गसम्म नपुग्दा बझाङमा मातृ शिशु मृत्युदर र कुपोषण घटाउने सरकारी कार्यक्रम बेकामे बनेको छ।
खाद्य सुरक्षा र पोषण बढाउन भन्दै लक्षित समुदायका लागि आएको बजेट स्वास्थ्य कार्यालय र गैर सरकारी संस्थाले तालिम, भत्ता र गोष्ठीमै खर्च गर्दै आएकाले आमा सुरक्षा कार्यक्रम निष्प्रभावी भएको हो। बझाङका सरकारी तथा गैर सरकारी संस्थाले खर्च गर्दै आएका धेरैजसो रकमको दुरुपयोग भइरहेको स्थानीयहरूको आरोप छ।
गरिबहरूको लागि, हिंसा पीडितहरूको लागि उताबाट बजेट हालेर ल्याउँछन् होइन। अब कहाँ जान्छ, के हुन्छ, कहाँ खान्छन् तिनीहरू, गाउँमा आउँदैन, सदुपयोग हुँदैन, बिच बाटोमै खान्छन्।
जनप्रतिनिधि विहीन हुँदाखेरि पनि त्यस्तै छ। अहिले स्थानीय सरकार, अहिले तीन सरकार हुँदाखेरि पनि हामी जनता माझमा कोही पनि त्यस्तो किसिमको जनमासमा त्यति चेतना नदिएर त्यो बिचबाट मिलाएर घ्याप्चै गरेको अवस्था छ।
मातृ मृत्युदर घटाउने भन्दै गैर सरकारी संस्था सोआराले जिल्लाका 95 वडाका गाउँहरूमा पोषण र मातृ शिशु स्वास्थ्यको कार्यक्रम गर्दै आएको छ। तर त्यही क्षेत्रमा मातृ तथा शिशु मृत्युदर बढेको देखिन्छ। गत वर्षको मृत्युदरको तथ्याङ्क 31 जना मात्रै रहेका थिए। एकतिर मातृ शिशु मृत्युदर, कुपोषण अन्त्य गर्ने भन्दै रकम खर्च भइरहेको छ, अर्कोतिर त्यसको कुनै प्रतिफल लक्षित वर्गले पाएका छैनन्। यस किसिमका सरकारी कार्यक्रमलाई प्रभावकारी बनाउन सरकारवालासँग छलफल र संवाद जरुरी देखिन्छ। कान्तिपुर समाचारका लागि सुभाष कठायत, 26, भण्डारी गाउँ, बझाङ।